नेपालमा बस्ने नेपाली हौँ कि विदेशमा बस्ने नेपाली हौँ, अब सर्वत्र चाहिँ सर्वसाधारणदेखि विज्ञहरू सबैजनाले नेपालमा खास गरेर काठमाडौँ उपत्यकामा मेट्रो रेल चाहिन्छ, त्यो भयो भने यातायात प्रणाली सुधार हुन्छ भनेर भनिरहनु भएको छ। सन् 2010 देखि नै यो छलफल सुरु भयो। सन् 2012मा त यो विषयमा विस्तृत सम्भाव्यता अध्ययन पनि भयो। त्यो विस्तृत सम्भाव्यता अध्ययनले चाहिँ काठमाडौँ उपत्यकामा 5वटा रुटमा 77 किलोमिटरको चाहिँ मेट्रो रेल बन्नुपर्छ भनेर चाहिँ त्यो अध्ययन पनि आयो। र त्यो अध्ययनले पनि के देखायो भन्दाखेरि अन्डरग्राउन्ड बनाउने पनि 1 किलोमिटर बनाउनको लागि 10 अर्ब रुपियाँ लाग्छ भने एलिभेटेड पुल बनाएर मेट्रो रेल बनाउने हो भने 7 अर्ब प्रति किलोमिटर लाग्छ भन्ने कुरा त्यतिखेर अनुमान भयो। आजको दिनमा त्यसैले हिसाब गर्ने हो भनेदेखि मेट्रो रेल बनाउँदाखेरि कम्तीमा पनि 13 देखि 14 अर्ब रुपियाँ प्रति किलोमिटर हुन्छ। भनेपछि अबको हाम्रो छलफल, अबको हाम्रो चाहिँ दिमाग कहाँ लाउनु पर्यो भन्दा यति ठुलो लगानी हामी कहाँबाट ल्याउने भन्ने कुरामा चाहिँ अब छलफल सुरु गर्नु पर्यो। खालि चाहिन्छ चाहिन्छ भनेकै हामीले 15 वर्ष भइसक्यो, अब चाहिन्छ भन्ने त सबैलाई थाहा छ, यत्रो लगानी कहाँबाट लिएर आउने भन्ने चाहिँ प्रमुख विषय चाहिँ हुनुपर्छ। अब कि राज्यले लगानी गर्न सक्नु पर्यो, कि चाहिँ दातृ निकायले लगानी गरिदिनु पर्यो, कि चाहिँ निजी क्षेत्र मार्फत सार्वजनिक निजी साझेदारीमा बन्नु पर्यो। अब विश्वव्यापी उदाहरण हेर्नुहुन्छ भनेदेखि सार्वजनिक निजी साझेदारीमा यस्तो मेट्रो रेल परियोजना बनेका कुनै उदाहरण छैन। अब दातृ निकायले फ्रीमा बनाइदिने कुनै पनि सम्भावना छैन। राज्यले बनाउन सक्नलाई यत्रो बजेट चाहिँ पनि छैन। भनेपछि कुन हिसाबले बनाउने? जस्तो दिल्लीको कुरा गर्नुहुन्छ भनेदेखि दिल्ली मेट्रोमा 20% त्यसको चाहिँ लगानी सङ्घीय सरकारले गर्यो, 20% प्रादेशिक सरकारले गर्यो, 55% चाहिँ यो जाइकाको यो जापान सरकारको लोनमा गर्यो र बाँकी 5% चाहिँ यो ल्यान्ड डेभलपमेन्ट जग्गाको विकासबाट पैसा निकालेर चाहिँ त्यो निर्माण गरियो। भनेपछि हामी त्यस्तो मोडलमा जान सक्छौँ कि जापानले हामीलाई त्यत्रो लोन पत्याउँछ कि, अथवा अन्य दातृ निकायबाट हामीले लोन ल्याउन सक्छौँ कि, हाम्रो सङ्घीय सरकारले 20%, प्रादेशिक सरकारले 20% हाल्न सक्ने हो कि नसक्ने हो। अब यतापट्टि चाहिँ हामीले छलफल लानलाई चाहिँ एकदमै जरुरत छ। होइन भनेदेखि हामी छलफल गर्ने, केही पनि नबनाउने, अनि सर्वसाधारण मानिसहरू चाहिँ यो यात्रा गर्दाखेरि चाहिँ सधैँ चाहिँ दुःख भोग्नुपर्ने अवस्थाको चाहिँ दूर हुनुपर्छ। त्यही भएर मैले के भन्न खोजेँ भन्दाखेरि जति पनि विज्ञहरू हुनुहुन्छ छौँ, हामीले चाहिँ अबको फर्दर छलफल चाहिँ जग्गा अधिग्रहण कसरी गर्ने, कुन निकायले यसको निर्माण प्रक्रिया अगाडि बढाउने, यसको लगानी कुन मोडलमा गर्ने, कसरी गर्ने, यत्रो ठुलो रकम कसरी चाहिँ जुटाउने र निर्माण भएपछि यसको सञ्चालन के हुन्छ भन्ने कुरा, मोडल के हुन्छ भन्ने कुरामा चाहिँ दिमाग लाउनु पर्यो। र एउटा कुरा चाहिँ हामी के क्लियर हुनु पर्यो भन्दा मेट्रो रेल बनाएर भोलि हामी सञ्चालन गऱ्यौँ भने सञ्चालन खर्च पनि मेट्रो रेलको सञ्चालनमा जुन हामीले शुल्क उठाउँछौँ, विज्ञापनबाट कमाउँछौँ, त्यसले त सञ्चालन खर्च पनि कभर गर्दैन। भनेपछि यो सबै सोचेर लगानी कहाँबाट आउँछ भन्ने कुरा सोच्नु पर्यो। होइन भने हामीले वैकल्पिक सार्वजनिक यातायातमा लगानी गर्नु पर्यो। त्यो भनेको डबल डेकर बस हुन्छ कि, तपाईँको चाहिँ आर्टिकुलेटेड भन्ने दुईवटा तिनवटा जोडेको बस हुन्छ कि, अथवा ट्राम हुन्छ कि, अथवा लाइट रेल हुन्छ कि, अथवा अन्य रोपवे हुन सक्ला, अथवा कुनै अरू टेक्नोलोजी हुन सक्ला, त्यतातिर चाहिँ हामीले ध्यान दिनुपर्छ। तर यसरी अलपत्र हामी अव्यवस्थित रूपले यात्रा गराउनु हुँदैन। जबसम्म हामीले व्यवस्थित यात्रा गराउन सक्दैनौँ तबसम्म हाम्रो आर्थिक उन्नति पनि हुँदैन, सामाजिक चाहिँ उन्नति पनि हुनेवाला छैन। अबको हाम्रो छलफल भनेको मेट्रो रेलको लगानी कहाँबाट ल्याउने हुनुपर्छ। धन्यवाद।